गणेश नेपालीको ज्यान जोगाउन हरसम्भव प्रयास गरेका गृहमन्त्री गुरुङ संसदमै बने भावुक।
एउटा नागरिकको लागि हामीले हिजो रातभरि खट्यौँ, रातभरि खट्यौँ। म यत्तिकै यो आँसु झऱ्यो, किन आफूले अथाक प्रयास गर्दा गर्दा पनि नहुँदाखेरि त्यो चित्तै नबुझ्ने रहेछ।
विरोध गर्नेहरूलाई ठहरै हुने गरी उल्टै सोधे प्रश्न।
सो कतिजना हुनुहुन्छ हिजो त्यो हस्पिटलमा तपाईँहरू जतिजनालाई घाँटी चिच्याएर कराउनु भइरहेछ यहाँ? घाँटी चिच्याएर कराएर हुँदैन यहाँ सदनमा मात्र। म जनताको सेवा गर्छु भनेर मुखले बोलेर हुँदैन, त्यो मुखले बोलेको 50औँ वर्ष भइसक्यो। हामीले हातले गर्नुपर्छ, ठाउँमा गएर गर्नुपर्छ।
बताए घटनाको छानबिन गर्न डीआईजीको नेतृत्वमा समिति गठन भएको कुरा।
छानबिन समिति पनि एउटा गठन गरेका छौँ। डिआइजी हाम्रो गोविन्द थपलियाको संयोजकतामा 5 सदस्यको छानबिन समिति हामीले गठन गरेका छौँ। 3जना अहिले हामीले छानबिनको लागि सोधपुछको लागि नियन्त्रणमा लिएका छौँ महानगरपालिकाको प्रहरीहरू।
गृहमन्त्रीको कुरा सुनेर विपक्षी दलका सांसद समेत बने भावुक।
गाह्रो हुन्छ कहिले कहिले तपाईँको यसरी हेर्दाखेरि के आफ्नो देश राम्रो होला भनेर हामीहरू सबै युवाहरू एउटा आशाले लडेका थियौँ र आज आएर विपक्ष दलका साथीहरू जतिजना मित्रहरू हुनुहुन्छ, जतिजना राजनीतिज्ञहरू हुनुहुन्छ, देश चलाएर 50औँ वर्ष राज गरेका माननीयज्यूहरूबाट हामीले सिक्नुपर्नेमा आज हामीले यस्तो कुरा देख्नु पाइरहेछौँ। हामीले तपाईँहरूबाट सिक्नुपर्ने होइन र?
गृहमन्त्री सुधन गुरुङ जब बिहिबार राति अचानक सुरक्षा घेरा तोडेर वीर अस्पतालको बर्न आइसियु वार्डमा छिरे तब अस्पताल प्रशासन समेत स्तब्ध बनेको थियो। राहदानी विभाग अगाडि आफ्नै शरीरमा आगो लगाएका मुगुका 25 वर्षीय युवा गणेश नेपाली भेन्टिलेटरमा जीवन र मरणको दोसाँधमा छटपटाइरहँदा गृहमन्त्री गुरुङ सिंहदरबारको सुविधा छोडेर रातभर अस्पतालकै शय्या अगाडि कुरुवा जस्तै बसे। आगोले अनुहार र श्वास प्रश्वास नलीमा गम्भीर क्षति पुर्याएका गणेशको शरीर 55% जलिसकेको थियो। उनलाई बचाउन गृहमन्त्रीकै निर्देशनमा प्लास्टिक सर्जरी विभागका संयोजक डाक्टर पीयूष दाहालको नेतृत्वमा 21 सदस्यीय विशेष चिकित्सक टोली रातभर परिचालन गरियो, जसमा डाक्टर अपार लामिछाने, डाक्टर निर्माण गेवाली र डाक्टर जयप्रकाश ठाकुर र प्राडा रविराम श्रेष्ठ जस्ता दिग्गजहरू तैनात थिए। गृहमन्त्री गुरुङले गणेशलाई बचाउन तत्काल एयर एम्बुलेन्स मार्फत भारतको नयाँ दिल्ली लैजाने सम्पूर्ण कूटनीतिक र आर्थिक पहल समेत गरिसकेका थिए। गृहमन्त्री गुरुङकै विशेष पहलमा तत्काल एयर एम्बुलेन्स मार्फत भारतको नयाँ दिल्ली लैजाने सम्पूर्ण कूटनीतिक र आर्थिक तयारी समेत भइसकेको थियो। तर डाक्टरहरूले बिरामीको अवस्था अत्यन्तै अस्थिर रहेकाले स्थानान्तरण गर्न नसकिने सुझाव दिए। अन्ततः गृहमन्त्रीको अथक प्रयास र चिकित्सकहरूको रातदिनको दौडधुपका बावजुद ती युवाको वीर अस्पतालमै दुःखद निधन भयो। आफ्नो नागरिकलाई बचाउन नसकेको त्यही गहिरो पीडा र आघात मनमा बोकेर जब आज शुक्रबार गृहमन्त्री सुधन गुरुङ प्रतिनिधि सभाको बैठकमा बोल्नका लागि रोस्टममा पुगे तब संसदको माहौल एकाएक बदलियो। देशको शान्ति सुरक्षाको कमान सम्हाल्ने गृहमन्त्री रोस्टममा उभिने बित्तिकै भावुक बने र उनका आँखाबाट आँसुका धारा बग्न थाले। आँखाभरि आँसु बगाएर उनी केही बेर बोल्नै सकेनन् र रोस्टमबाट नबोली पछाडि फर्किए। गृहमन्त्री यसरी संसदमै रहेपछि सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसदहरूले आँसु रोक्न सकेनन् भने संसदमा सधैँ आक्रामक देखिने विपक्षी दलका सांसदहरू समेत यो दृश्य देखेर स्तब्ध र भावुक बने। केही मिनेटका लागि सिंगो संसद हलभित्र सन्नाटा छायो र केही मिनेटपछि सम्हालिँदै पुनः रोस्टममा फर्किएका गृहमन्त्री सुधन गुरुङले भावुकतालाई शक्तिशाली आक्रोशमा बदल्दै संसदमा विरोधको राजनीति गर्ने विपक्षीहरूमाथि यस्तो कडा प्रहार गरे जसले हलभित्र भूकम्प ल्याइदियो। आफू कुनै सस्तो स्टन्टबाजी वा सामाजिक सञ्जालमा भाइरल हुनका लागि गृह मन्त्रालयमा नआएको भन्दै उनले संसदमा घाँटी चिच्याएर मात्रै दायित्व पुरा नहुने कडा चेतावनी दिए। उनले प्रतिपक्षको दोहोरो चरित्रको धज्जी उडाउँदै रोस्टमबाट भने, घाँटी चिच्याएर मात्रै हुँदैन, जनताको सेवा गर्छु भनेर मुखले बोलेर हुँदैन, त्यो मुखले बोलेको 50औं वर्ष भइसक्यो, हामीले हातले गर्नुपर्छ, आफ्नो जनताको सेवा ठाउँमा गएर गर्नुपर्छ, त्यसलाई तपाईँहरू स्टन्टबाजी भन्नुहुन्छ। मलाई इच्छा छैन कसैको लागि स्टन्टबाजी गर्नका लागि, म आफ्नो देशको सेवा गर्न आएको हुँ। गृहमन्त्री गुरुङले हिजो अस्पतालमा रोइरहेका युवालाई भेट्न र उपचारको व्यवस्था मिलाउन कतिजना सांसद पुगेका थिए भन्दै विरोध गर्नेहरूलाई ठहरै पार्ने गरी उल्टै प्रश्न समेत सोधे। उनले भने, हामी गृहमन्त्रीमा बसेर के कसरी काम गर्ने भनेर टिम बनाएर छलफल गरिरहेका थियौँ। म यो सम्मानित सदनलाई सोध्न चाहन्छु, हिजो हस्पिटलमा कतिजना हुनुहुन्थ्यो जो यहाँ घाँटी चिच्याएर कराउनु भएको छ? धेरै साथीहरू देखे घाँटी सुक्ने गरी चिच्याइरहनु भएको थियो। तपाईँहरू कतिजना हुनुहुन्थ्यो हस्पिटलमा? घाँटी सुक्ने गरी चिच्याएर कराएर हुँदैन। आफू एक्सन र कानुनी प्रक्रियामा विश्वास गर्ने नेता भएको प्रश्न पार्दै गृहमन्त्री गुरुङले गणेश नेपाली आत्मदाह घटनाको सत्य तथ्य छानबिन गर्न तत्कालै नेपाल प्रहरीका डीआईजी गोविन्द थपलियाको नेतृत्वमा 5 सदस्यीय उच्च स्तरीय छानबिन समिति गठन गरिसकिएको ठूलो घोषणा गरे। यति मात्र होइन, घटनाको गम्भीरतालाई हेर्दै छानबिन र सोधपुछका लागि अहिलेसम्म 3 जना महानगर प्रहरीलाई नियन्त्रणमा लिएर हिरासतमा राखिसकिएको समेत उनले संसदमै सुनाए। घटनालाई लिएर सरकारको व्यापक आलोचना गर्न खोज्ने प्रतिपक्षी दलहरूलाई गृहमन्त्री गुरुङले नेपालको कानुनी र प्रशासनिक संरचनाको ऐना देखाइदिए। सङ्घीय सरकारले स्थानीय सरकारको नियम पालना गराउने क्रममा यो घटना घटेको स्पष्टीकरण दिँदै उनले आत्मदाह भएको स्थानमा कुन दलको स्थानीय र प्रदेश सरकार छ भन्दै प्रश्न गरे। उनले सभामुख मार्फत विपक्षी दलहरूलाई कडा पाठ सिकाउँदै भने, सम्मानित सदनलाई सभामुख मार्फत सरकार कसरी सञ्चालन हुन्छ भनेर सिकाउन चाहन्छु। हाम्रो 3 तहको सरकार छ, एउटा सङ्घीय सरकार, एउटा प्रदेश सरकार र अर्को स्थानीय सरकार। जुन ठाउँमा घटना घट्यो त्यो ठाउँमा ट्राफिकले व्हील लक गरेको होइन, कुनै भिडियोमा छ ट्राफिकले लक गरेको छ। म विपक्षी दलका साथीहरूलाई सोध्न चाहन्छु, स्थानीय सरकार कसको छ अहिले? रासपाको छ। प्रदेश सरकार कसको छ अहिले? रासपाको छ। दुई तहको सरकार त तपाईँहरूसँगै छ। यो नियम कानुन कसले बनाएको? तपाईँहरूले कानुन बनाएको हो, हामीले त्यही कानुन टेकेको हो। यसरी गृहमन्त्री सुधन गुरुङले आफ्ना नागरिकको ज्यान जोगाउन रातभर अस्पतालमा खटिएर गरेको हरसम्भव प्रयास, संसदमा व्यक्त गरेको मानवीय संवेदना र विरोधको खेती गर्ने विपक्षीहरूलाई तथ्यका आधारमा निरुत्तर बनाएको यो ऐतिहासिक रूपले आज सिङ्गो देशको ध्यान तानेको छ।